सिद्धहिले अनि सत्यवती, थाप्ले, अनि यो हाम्रो बुढी सत्यवती, मसिना, अनि भारसे, त्यसपछि चाहिँ यो हचिङ्कोट दरबार क्षेत्र र यी सबै एउटा सर्किटको बनाएर, गाग्री ढुङ्गा होइन, यसलाई चाहिँ एउटा सर्किटको रूपमा चाहिँ के अरे बनाएर, योजना बनाएर व्यवस्थित हिसाबले चाहिँ हामीले यसलाई अल्पकालीन दीर्घकालीन हिसाबले चाहिँ हामीले योजना बनाएर काम गर्न सक्यो भने सकिन्छ।
गाग्री ढुङ्गा भयो। जस्तै महालुम्पेक भन्ने एउटा परिकल्पना गरिएको छ नि सरले।
हो, हाम्रो भुवन सर बहुबी सरको चाहिँ जो प्लानिङ चाहिँ छ त्यो महालुम्पेक चाहिँ एउटा ठुलो लुम्पेकको रूपमा चाहिँ यसलाई विकास गर्नको लागि चाहिँ त्यो सम्भव छ।
हो, भुवन सरले जुन
अनि जस्तै यो वरिपरि किल्लामा रहेका हतियारहरू, हात हतियारहरू अहिले पनि अस्तित्वमा चाहिँ छन्। जस्तै गस्कोटको चाहिँ तपाईँले हतियार हेर्नुभयो भने चार घरेभन्दा वरपट्टिको चाहिँ त्यो पहाडमा सामरिक हिसाबले युद्ध लड्नको लागि चाहिँ उपयुक्त ठाउँ चाहिँ त्यो भूगोल भएको हुनाले त्यो क्षेत्रमा अहिले त्यहाँका थापाहरूले त्यसलाई चाहिँ संरक्षित गरेर राखेका छन्। त्यहाँ नम्बरिङ पनि छ त्यो हतियारहरूमा।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबर र फेसबुक पेज कञ्चन खबरमा रहेका छौँ। कुराकानीमा आज कञ्चन खबरको यो अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट हामीले यो गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 मा रहेको ऐतिहासिक हचिनकोट दरबारको ऐतिहासिकताबारे खोतल्ने प्रयास गर्नेछौँ। खास यो ऐतिहासिक किन भनेको र हचिनकोट दरबार के थियो र हचिनकोट दरबारबाट यो क्षेत्रलाई कसरी पर्यटनको केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकका एकजना साहित्यकार, लेखक, अध्येता खोमा तरामोसँग हामी कुराकानी गर्नेछौँ। र खास उहाँसँग गरिने कुराकानीलाई विशेष गरिकन हचिनकोट दरबारको ऐतिहासिकतालाई नै खोतल्नेछौँ र यो ऐतिहासिकताले नयाँ पुस्तामा कस्तो सन्देश दिनेछ र यो नयाँ पुस्ताले यो ऐतिहासिक हचिनकोटको ऐतिहासिकताबाट के कुरा सिक्नेछन्, यो सत्यवती क्षेत्रलाई के योगदान हुनेछ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कञ्चन खबरको यो अफिसियल युट्युब च्यानल कञ्चन खबर र फेसबुक पेज कञ्चन खबरमा अध्येता खोमा तरामोज्यूलाई स्वागत छ।
धन्यवाद।
ठुलो लुम्पेकको एउटा गौरवको दरबार भनौँ न, हामीले थाहा पाएसम्म 300 वर्ष अगाडिसम्म यहाँ चाहिँ भुरे टाकुरे राजाहरूको राज्य थियो भन्ने कुरा भयो। यसभन्दा अगाडि पनि केही यसको ऐतिहासिकता के हो? साँच्चै यो 300 वर्ष अगाडिसम्म भुरे टाकुरे राजाहरूको चाहिँ राज शासन चल्थ्यो, त्यस पछाडि यहाँ किन हुन सकेन अथवा त्यहाँका राजाहरू कहाँ गए होला अथवा के छ यसको ऐतिहासिकताको बारेमा र त्यही विषयमा रहेर सरले के अध्ययन, यो जुन हचिनकोटलाई अध्ययन गर्नुभएको छ नि, के रहेछ खास?
धन्यवाद जगिलालजी र तपाईँको सञ्चार माध्यमलाई। हजुरले भने जस्तै सत्यवती गाउँपालिकाको ठुलो लुम्पेकमा रहेको हचिङ्कोट दरबार क्षेत्र चाहिँ पुरातात्विक सम्पदा क्षेत्र हो र यसको इतिहास खोतल्दै जाँदाखेरि करिब 582 वर्ष अगाडि यो क्षेत्रमा चाहिँ दरबार बनेको र त्यसको अस्तित्व चाहिँ 282 वर्षसम्म चाहिँ रहेको र यसको करिब चाहिँ 295 वर्षसम्मको इतिहासमा चाहिँ यो बिचको अवधिमा यहाँ चाहिँ भुरे टाकुरेहरूले चाहिँ शासन गरेको भन्ने चाहिँ इतिहास देखिन्छ।
सम्म रहेको।
अर्थात् नेपालको इतिहास चाहिँ कसरी छ भने तपाईँलाई पनि थाहा छ। नेपालको इतिहासलाई तीन खण्डमा चाहिँ विभाजित गरेको छ। विक्रम सम्वत 1936 भन्दा अगाडिको चाहिँ प्राचीन काल, 1936देखि 1824सम्मको चाहिँ मध्यकाल र 1825देखि अहिलेसम्मको चाहिँ आधुनिक काल। यो बिचको मध्यकालमा यो दरबारको चाहिँ निर्माण भएको चाहिँ इतिहास देखिन्छ। विक्रम सम्वत 1500देखि, माफ गर्नुहोला, 1500देखि 1550को बिचमा त्यो बिचको अवधिमा चाहिँ यो हचिङ्कोट क्षेत्रमा चाहिँ दरबार बनेको र 1795सम्ममा चाहिँ शासन गरेको त्यो चाहिँ देखिन्छ। अर्थात् यो करिब 275 वर्ष अगाडिसम्म यो हचिङ्कोट दरबारमा चाहिँ हचिङ्कोट क्षेत्रमा चाहिँ ऐतिहासिक दरबार रहेको भन्ने चाहिँ हामीले इतिहास खोतल्दै जाँदाखेरि चाहिँ त्यो देखिन्छ। त्यसकारण चाहिँ यसको लामो इतिहास चाहिँ छ, करिब 575 वर्ष अगाडिको चाहिँ इतिहास चाहिँ छ। यसको मुख्य विषय चाहिँ के हो त भन्दाखेरि त्यति बेला को नेपालको संरचनामा मध्यकालको समयमा लिच्छवी कालहरूको अन्त्य भइसकेपछि त्योभन्दा अगाडि चाहिँ गोपाल वंशीहरू, महिषपाल वंशीहरू, किराँत वंशीहरू, त्यसपछि लिच्छवी कालहरू चाहिँ अन्त्यसम्म आइपुग्दाखेरि 22-24 राज्यको निर्माण हुँदाखेरि त्यो बेलामा चाहिँ भुरे टाकुरेहरू चाहिँ शासन, भुरे टाकुरे दरबारहरू चाहिँ बनेको र जुन जुन ठाउँमा चाहिँ 22-24 राज्यले चाहिँ प्रत्यक्ष पहुँच नपुग्ने ठाउँहरू चाहिँ थिए, ती ठाउँहरूमा चाहिँ विभिन्न दरबारहरू चाहिँ बनाएर त्यो ठाउँमा चाहिँ 3-4 वटा चाहिँ कामहरू चाहिँ गरेको देखिन्छ। पहिलो काम त्यसले प्रशासनिक काम गर्ने, जस्तै तिरो उठाउने काम गर्ने, झारा लगाउने काम गर्ने, त्यसपछि चाहिँ यो के अरे त्यो सीमाको सुरक्षा गर्ने काम लगाउने, न्याय निसाफ दिने, दण्ड सजायहरू चाहिँ दिने, अनि त्यसपछि त्यो भेजाहरू चाहिँ उठाउने संस्कृतिको विकास त्यति बेला हेर्ने गरेको देखिन्छ। त्यति बेला चाहिँ मुख्य चाहिँ त्यो काम चाहिँ गर्थ्यो। र त्यसको लागि चाहिँ के थियो त भन्दाखेरि यो वरिपरि हाम्रो हचिङ्कोटको दरबार वरिपरि इतिहास खोतल्दै जानुभयो भने यो सबै यहाँ कोटै कोट छ, सबैतिर कोट छ। यतातिर तपाईँ यहीँ नजिकै हेर्नु जानुहुन्छ भने तलपट्टि चाहिँ अस्ट्रेलियामा चाहिँ मचाकोट भन्ने छ, यता पूर्वतिर हेर्नुभयो भने त्यहाँ चाहिँ पारिपट्टि गसकोट छ, अलिपट्टि उतापट्टि भुइँकोट छ होइन, अलि तल गएपछि त्यो अर्बिनी कोट छ, यता पश्चिम साइडतिर हेर्नुभयो भने यहाँ लिम्गामा चाहिँ कपरकोट भन्ने ठाउँ छ, त्यसपछि अलि उतापट्टि जुनियामा चाहिँ जानुभयो भने त्यहाँ भयरकोट भन्ने चाहिँ छ, भारसेमा चाहिँ अर्गुलकोट भन्ने चाहिँ छ, अलि उतापट्टि गएपछि चन्द्रकोट भन्ने छ, अलि यतापट्टि गएपछि बम्काकोट भन्ने छ, अझै पश्चिमतिर जानु भने धुरकोट भन्ने चाहिँ छ, यता उत्तरतिर जानुभयो भने त तपाईँको खड्ककोट भन्ने चाहिँ छ, लिटुङकोट भन्ने चाहिँ छ होइन, अनि कोट, यो सबै कोटै कोट के होइन।
अनि भएकोट। हो।
अनि त्यसपछि यतापट्टि जानुभयो भने मुसीकोट छ, अहिले पनि त्यहाँ दरबारै छ होइन। त्यस कारण यो सेरोफेरमा वरिपरि चाहिँ हेर्दै जाने हो भने सबै कोटै कोट भएको चाहिँ इतिहास चाहिँ छ। कोटहरू भनेका त्यतिखेर चाहिँ के अरे भुरे टाकुरेकालीन समयमा चाहिँ हतियार या सुरक्षाका सम्बन्धी सामग्रीहरू चाहिँ भण्डारण गर्ने ठाउँलाई चाहिँ कोट भनिँदो रहेछ।
ए
त्यस्तै अन्तर्गतको चाहिँ यो हाम्रो हचिङकोट चाहिँ दरबार चाहिँ त्यो थियो एउटा चाहिँ।
हजुर,
यो यसमा चाहिँ दरबार मात्रै चाहिँ भएन, फेरि दरबार भनिसकेपछि त प्रशासनिक काम पनि हुने भयो, यो किल्ला मात्रै चाहिँ भएन।
प्रशासन काम हुन्थ्यो। ए
जस्तै गसकोटको चाहिँ किल्ला हो एउटा होइन, मचाकोटको चाहिँ एउटा किल्ला हो, यसलाई संरक्षण गर्ने चाहिँ किल्ला हो कि होइन।
ए ए मतलब यो हचिनकोटलाई संरक्षण गर्ने।
हो यो दरबारलाई हो त्यो एउटा सैन्य टुकडी चाहिँ त्यहाँ बस्थ्यो।
ए
यो दरबारको राजारानीको सुरक्षा गर्नका लागि चाहिँ वरिपरि बनाएका चाहिँ कोटहरू चाहिँ हुन्, किल्लाहरू हुन्, किल्ला टुकडी हुन्, हो सेनाका टुकडी, यसको सुरक्षाको लागि।
भनेको तिनीहरू किल्ला टुकडी सेनाका टुकडीहरू भनौँ न,
जस्तै मचाकोटको कुरा भयो होइन, अझ लिम्गाको चाहिँ कप्परकोटहरू भयो, त्यहाँ सबै अहिले ती कोटहरूमा चाहिँ तपाईँ पुग्नुभयो भने त्यहाँ 575 वर्ष अगाडि प्रयोग गरेका हात हतियार चाहिँ छन् त्यहाँ, तरबारहरू चाहिँ, खोडाहरू चाहिँ अझै पनि सुरक्षित छन्।
अझै पनि सुरक्षित छन्।
तपाईँ भैरकोटमा जानु भने अहिले पनि झन्डै 350 भन्दा बढी हात हतियार चाहिँ छन्। लिटुङकोटमा जानुभयो भने तपाईँ अहिले पनि चाहिँ त्यहाँ लगभग 350-400 हतियार चाहिँ हात हतियार चाहिँ छन्, उति बेला प्रयोग गर्ने चाहिँ हात हतियारहरू चाहिँ छन् होइन। यो चाहिँ के हो त भन्दाखेरि त्यति बेला यो कति बेलासम्म रह्यो त भन्दाखेरि चाहिँ यो 1795 सम्म चाहिँ रह्यो। जति बेला गुल्मी दरबार चारपाला राज्यले अर्कुलकोटमाथि चाहिँ कारबाही गर्यो, आक्रमण गर्यो, त्यसपछि चाहिँ त्यो हतियारहरू चाहिँ त्यहाँ त्यो असुरक्षित भइसकेपछि राजालाई मार्यो, त्यो असुरक्षित भइसकेपछि त्यो हतियारहरू चाहिँ नजिकै उतापट्टिको चाहिँ लिटुङकोटतिर लगे, कतिपय हतियार कतिपयहरू चाहिँ खैर भैरकोटमा चाहिँ लगेर गए होइन। र पछिल्लो पटक चाहिँ 1843मा जब यो के अरे शाह वंशहरूको राज्य विस्तार चाहिँ चल्यो, 1843मा चाहिँ त्यही गुल्मी दरबारकै राजाले मतलब चारपालाको राजाले चाहिँ चन्द्रकोटमाथि आक्रमण गरिसकेपछि भुरे टाकुरे अन्तर्गतका सबै दरबारहरू चाहिँ हराए, अस्तित्वमा चाहिँ हराए।
दरबारहरू चाहिँ अस्तित्वमा हराए।
र त्यसपछि के गर्यो त भन्दाखेरि माथि ती क्षेत्रमा कोटहरूमा चाहिँ रहेका हतियारहरूलाई संरक्षण गर्नका लागि चाहिँ यहाँका स्थानीयहरूले त्यतिखेर चाहिँ उमराबहरू भन्ने हुन्थ्यो, डुवारे भन्ने हुन्थ्यो, मुखियाहरू भन्ने हुन्थ्यो होइन। उहाँहरूले चाहिँ जङ्गलमा चाहिँ असुरक्षित हुने भइसकेपछि तल लिएर राख्न थाले। जस्तै हचिङकोटको चाहिँ पनि लगभग 175 वर्ष अगाडि यहाँ कोट बनायो नि, यहाँ गाउँडाँडा कोट भन्ने थाहा पाउनुहुन्छ नि, देउरालीभन्दा यतापट्टि छ, त्यो कोटमा लिएर चाहिँ हतियारहरू चाहिँ भण्डारण चाहिँ गरे।
मतलब गाउँमा कोर्टमा हो एकदम।
अनि जस्तै यो वरिपरि किल्लामा रहेका हतियारहरू हात हतियारहरू अहिले पनि अस्तित्वमा चाहिँ छन्। जस्तै गसकोटको चाहिँ तपाईँले हतियार हेर्नुभयो भने चार घरेभन्दा वरपट्टिको चाहिँ त्यो पहाडमा सामरिक हिसाबले युद्ध लड्नको लागि चाहिँ उपयुक्त ठाउँ चाहिँ त्यो भूगोल भएको हुनाले त्यो क्षेत्रमा अहिले त्यहाँका थापाहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षित गरेर राखेका छन्।
संरक्षण गर्छ।
त्यहाँ नम्बरिङ पनि छ त्यो हतियारहरूमा होइन। जस्तै यता तलपट्टि चाहिँ मचाकोटमा, लिम्गाको चाहिँ कपरकोटमा, यहाँको हाम्रो गाउँडाँडाको कोटमा, दाइङसाको चाहिँ कोटमा चाहिँ दाइङसाको देवीको कोट भन्ने चाहिँ छ होइन।
देवी कोटमा हो।
त्यो त्यहाँ पनि हाम्रो 3वटा चाहिँ हतियारहरू चाहिँ छन् त्यहाँ होइन। मतलब त्यति बेलाका हतियारहरूलाई चाहिँ जब भुरे टाकुरे दरबारमाथि शाहवंशीय राज्यले चाहिँ विस्तार गर्यो, अतिक्रमण गर्यो, पराजय गर्यो, त्यसपछि चाहिँ त्यो हतियारहरूलाई चाहिँ संरक्षण गर्नका लागि चाहिँ कोटहरूमा चाहिँ त्यसलाई व्यवस्थित चाहिँ गरियो।
उनीहरूलाई पराजय गरे भनौँ। त्यतिखेर चाहिँ शाह वंशले जुन भुरे टाकुरे राज्यहरूमाथि आक्रमण गर्दाखेरि राजालाई चाहिँ पराजित गरे, त्यसपछि त्यो हात हतियारको बारेमा वास्ता गरेनन् कि अथवा त्यहाँका स्थानीयहरूले संरक्षण पहिले संरक्षण गरे के कारण?
होइन, त्यहाँको द्वारेहरूले, मुखियाहरूले, अनि त्यसपछि चाहिँ त्यहाँ द्वारे मुखिया उमराबहरूले, उमराब भनेको चाहिँ त्यो कोटको चाहिँ संरक्षक, मुख्य संरक्षक नै हुन्थ्यो।
ए
अनि के अरे द्वारे भनेको चाहिँ हात हतियारको सुरक्षा गर्ने हुन्थ्यो। मुखिया भनेको त तालुकदार नै भइहाल्यो त्यति बेला होइन।
तालुकदार भइहाल्यो।
उनीहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षण चाहिँ गरेर अहिलेसम्म ती हतियारहरू चाहिँ जीवित रहेका छन्। त्यति बेलाका चाहिँ हतियारहरू, यो चाहिँ इतिहास चाहिँ हो।
जस्तै अब हचिनकोट छ नि, जुन हामीले हचिनकोटलाई चाहिँ दरबारको रूपमा भग्नावेश त अहिले हामी देख्न सक्दैनौँ होइन, केही नमुना मात्रै छन् भन्ने कुरा चाहिँ छ।
हजुर,
त्यसबाट पनि के हुन्छ भने यहाँ दरबार त कोटको रूपमा दरबार घर प्रशासनिक भवन चाहिँ थिएन भन्ने होला होइन, अथवा त्यो नभेटिएपछि अथवा के हो त्यो लोप भयो अथवा हरा के हो खास तपाईँले के अध्ययन गर्नुभएको?
होइन होइन त्यस्तो होइन। हचिङकोटमा चाहिँ दुईटा महत्त्वपूर्ण चिज चाहिँ छन्।
ए
एउटा त्यसको भौतिक संरचना दरबारको पर्खालकै संरचना चाहिँ नभए पनि त्यसका जमिनमा त्यसका संरचनाहरू चाहिँ छन्।
ए ए जमिन चाहिँ जग छ।
एक नम्बर चाहिँ त्यो।
ए
दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के छ र भन्दाखेरि त्यहाँ चाहिँ अहिले पनि गढी छ।
ए
404 मिटर चाहिँ चौडाइ, करिब 60 मिटर जति लम्बाइ भएको चाहिँ गढी चाहिँ छ।
ए
त्यो गढी भनेको चाहिँ के थियो त भन्दाखेरि त्यो युद्ध ट्रेन्चको रूपमा चाहिँ जस्तो दुश्मनले आक्रमण गर्यो भने चाहिँ संरक्षण, अर्थात् त्यसलाई प्रत्याक्रमण, दुश्मनलाई प्रत्याक्रमण गर्नका लागि प्रयोग गरिएको चाहिँ गढीहरू छन्।
ए गर्यो भने ए
किनभने यहाँ त दरबार थियो, दरबार भइसकेपछि त राजा रानी बस्ने भइहाले, उनले प्रशासनिक कामहरू, कुटहरू उठाउने, तिरोहरू उठाउने सारा त गरिरहेको थिए।
हो
एउटा चाहिँ राजा राज परिवारको चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यहाँ के अरे गढी बनाइयो।
गढी थियो। ए
दोस्रो कुरा चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यहाँ दुश्मनले आक्रमण र त्यसलाई प्रत्याक्रमण गर्नका लागि चाहिँ त्यो गढीहरूको चाहिँ प्रयोग चाहिँ गरिएको हो।
ए अहिले त्यो हामी जीवित देख्न सक्छौँ।
त्यसकारण यो गढी अहिले हामीसँग जीवित छ। सम्भवतः पारगुल्मीमा यो लगभग 575 वर्ष पुरानो चाहिँ ऐतिहासिक गढी भनेको चाहिँ हचिङ्कोट दरबारमा मात्रै चाहिँ छ, संरक्षित गढी चाहिँ हचिङ्कोट दरबारमा मात्रै छ।
ए
त्यसकारण चाहिँ यो ऐतिहासिकता र पुरातात्विक हिसाबले चाहिँ असाध्यै महत्त्वपूर्ण, एकदमै सामरिक हिसाबले पनि, लडाइँको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण भइहाल्यो।
यो सामरिक छ।
किनभने यो माथि ठुम हो, ठुम भनेको चाहिँ त्यति बेला चाहिँ प्रशासनिक इकाइहरू हुन्।
प्रशासन
यो ठुमको परम्परा चाहिँ 2019को संविधान लागू हुँदासम्म चाहिँ पञ्चायतसम्म भयो। ती ठुमहरूलाई चाहिँ गाउँ पञ्चायतको रूपमा चाहिँ पछि बदलियो।
गाउँ पञ्चायतको रूपमा।
र त्योभन्दा अगाडि 22-24 राज्यकालदेखि राणा शासन हुँदै चाहिँ 2019सम्म भनौँ न नेपालको इतिहासमा त्यति बेलासम्म चाहिँ सबै ठुमहरूबाट प्रशासनिक इकाइहरू चाहिँ चलाइन्थ्यो, प्रशासनिक कामहरू चाहिँ गरिन्थ्यो। त्यसकारण चाहिँ
अहिले विभिन्न ठाउँहरूलाई ठुम्का भनिन्छ होइन।
हो ठुमहरू भन्छ। र त्यति बेलासम्म चाहिँ हाम्रा पुर्खाहरूले भन्दाखेरि पनि, कैयौँ यहाँका पुरा बुढापाकाहरूले भन्दाखेरि पनि देश विदेशमा गएर विभिन्न नोकरी गर्न, विभिन्न कामको सिलसिलामा बाहिर गएकाहरूले चिठी पठाउँदाखेरि पनि ठुम ठुलो लुम्पेक भनेर चाहिँ यहाँ ठेगाना पठाउने होइन।
ए हो,
त्यो एउटा चाहिँ हचिङको ठुम भएको हुनाले, ठुम भनेको एउटा प्रशासनिक इकाइ भएको हुनाले त्यो ठुम ठुलो लुम्पेक भनेर चाहिँ चिठीमा चाहिँ लेख्ने चलन थियो, ठेगाना लेख्ने चलन थियो।
ए
कैयौँ चाहिँ पढे लेखेका मान्छेहरूले त्यति बेला चाहिँ चिठी वाचन गर्दाखेरि ठुम ठुलो लुम्पेक भनेर चाहिँ वाचन गर्ने चलन थियो। त्यसकारण त्यहाँ चाहिँ मैले दुईटा कुरा भने तिनवटा कुरा चाहिँ हचिङ्कोट दरबारमा चाहिँ ऐतिहासिक कुरा छन्। एक, दरबारका चाहिँ संरचनागत जगहरू चाहिँ छन्।
जगको संरचना गढी भयो।
दोस्रो चाहिँ त्यहाँ गढी चाहिँ छ। तेस्रो चाहिँ त्यहाँ रानी पोखरी चाहिँ छ होइन, त्यो छ हचिङकोटमा चाहिँ।
ए त्यहाँ त्यो हचनकोटमै।
अनि यसमा चाहिँ अब यो 295 वर्षको अवधिमा यहाँ कुन कुन राजाले शासन गर्ने भन्ने प्रश्न आउन सक्छ होइन।
हो
अब यसमा चाहिँ कस्तो छ त भन्दाखेरि इतिहास खोज्दै जाँदाखेरि जस्तै पुष्पलालले यसमा के भन्नुहुन्छ त भन्दाखेरि यस्तो ऐतिहासिकताको बारेमा मध्यकालको चाहिँ उहाँले अध्ययन गर्दाखेरि चाहिँ त्यति बेलाको राजतन्त्रले आफ्नो राजाको अस्तित्व देखाउनलाई चाहिँ राजा बन्यो हो। तर साँचो कुरा चाहिँ के थियो त भन्दाखेरि त्यहाँ चाहिँ त्यति बेला चाहिँ गणका मुखियाहरू चाहिँ थिए, त्यो दरबारका शासक भनेको चाहिँ गणका मुखियाहरू चाहिँ थिए भन्ने चाहिँ उहाँको छ। अर्को चाहिँ एकजना केदारनाथ प्रधान भन्ने चाहिँ इतिहासविद हुनुहुन्छ, उहाँले चाहिँ नवीन नेपालको प्राचीन इतिहास भन्ने एउटा किताबमा उहाँ के लेख्नुहुन्छ त भन्दाखेरि यी ठुमहरूमा जति पनि शासन चाहिँ गरेका थिए ती सबै चाहिँ मुखिया मुखियानीहरू चाहिँ थिए भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ होइन। र अरू इतिहासकारहरूले पनि यस विषयमा चाहिँ धेरै खोजी चाहिँ गरेको चाहिँ पाइन्छ। जस्तै मगर राजाले चाहिँ यहाँ शासन गरेको चाहिँ भन्ने देखिन्छ, जस्तै चन्द्रकोटमा, अर्कुलकोटमा, अनि त्यसपछि अर्बिनी कोट र हचिङकोटमा चाहिँ यो चारवटा कोटमा चाहिँ मगर राजाले शासन गरेको।
मगर राजा।
अर्लाङकोट र एउटा के अरे के भन्छ अरे अर्को कोट भन्ने चाहिँ छ, यो दुईटा उसमा चाहिँ गुरुङ राजाले चाहिँ शासन गरेको चाहिँ भन्ने चाहिँ इतिहास चाहिँ देखिन्छ।
ए जस्तै मुसिकोटबाट एकजना भाइ यता आएको भन्ने कुरा गर्छ नि त्यहाँ।
अर्को दिब्रुङकोट र चाहिँ अर्लाङकोटमा चाहिँ गुरुङले चाहिँ गरे भन्ने चाहिँ छ।
ए ए खास त्यो मुसिकोटबाट कोटको राजाको एकजना भाइ यहाँ आएको भन्ने चाहिँ त्यो के हो खास किंवदन्ती हो?
त्यो चाहिँ किंवदन्तीहरू चाहिँ छ होइन, त्यसको ठ्याक्कै इतिहास चाहिँ भेटेको छैन र बुढापाकाले त्यो कुराकानी गर्दाखेरि चाहिँ त्यो पनि गरेको सुनिन्छ होइन।
ए
तर चाहिँ के थियो, कस्तो देखिन्छ भन्दाखेरि हाम्रो यो वरिपरिका सबै कोटै कोटहरू देख्दाखेरि चाहिँ युद्ध बाहेक चाहिँ अरू केही पनि देखिँदैन क्या। युद्धै युद्ध, एकले अर्कालाई अस्तित्व, आफ्नो अस्तित्व कायम गर्नका लागि चाहिँ युद्ध, आक्रमण र प्रत्याक्रमण बाहेक अरू केही पनि देखिँदैन।
कायम गर्नको निम्ति एकले अर्कामाथि चाहिँ आक्रमण गर्ने,
त्यसकारण त्यो सन्दर्भमा चाहिँ यहाँ आइपुग्यो होला भन्ने चाहिँ लाग्छ होइन। अब ठ्याक्कै चाहिँ गुल्मी दरबार अर्थात् गुल्मी चारपालाबाट चाहिँ आएको, दरबारबाट आएको हो कि होइन भन्ने कुरा चाहिँ त्यो खोजीको विषय छ, त्यसको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
चार पालाको दरबार हजुर खोजेको विषय हो। जस्तै अब हामीले यो ऐतिहासिक हचिनकोट दरबारलाई चाहिँ जुन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजिरहेका छौँ होइन, यहाँका स्थानीय र स्थानीय तहले जुन काम गरिरहेको छ, यसले गर्दाखेरि पर्यटनको प्रवर्धन त गर्ने, त्यसले गर्दाखेरि तपाईँले भनिरहेका जुन ऐतिहासिकता छ नि तिनीहरू लोप हुने अथवा त्यो उत्खनन हुँदाखेरि त्यहाँको दस्तावेजहरू विलय हुने हो कि भन्ने पनि छ नि, के छ तपाईँले अध्ययनको हिसाबले के बुझ्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ?
ठिक हो, ठिक हो। यसमा हाम्रो हचिङ्कोट दरबारलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ र त्यही अनुसार यहाँ अहिले स्थानीयले हामी सबैको पहलमा अहिले यसको संरक्षण गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्ने र यसमा चाहिँ नयाँ नयाँ संरचनाहरूको विकास गर्दै जाने प्रक्रिया चाहिँ अगाडि बढिरहेछ। यसलाई चाहिँ हामीले दुईटा खण्डमा चाहिँ छुट्याउनुपर्छ भन्ने लाग्छ र हामीले त्यो किसिमको चाहिँ छलफलहरू पनि गरिरहेका छौँ। त्यसमा दुईटा कुरा छ। एउटा कुरा भनेको चाहिँ पुरातात्विक सङ्ग्रहालय क्षेत्रको कुरा भइहाल्यो, अर्को चाहिँ दोस्रो पाटो भनेको मनोरञ्जनको क्षेत्र चाहिँ भइहाल्यो होइन। पुरातात्विक सङ्ग्रहालयको क्षेत्रमा चाहिँ यसमा खोजी अझै अध्ययन गर्नुपर्ने, यसको उत्खनन गर्नुपर्ने भएको हुनाले चाहिँ राज्यकै तहबाट, राज्यकै निकायबाट, जस्तो पुरातात्विक विभाग छ होइन, राज्यकै लगानीबाट चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अर्थात् त्यो क्षेत्रलाई चाहिँ पुरानै वास्तुकला शैलीमा होइन, पुरानै पर्खाल ढुङ्गाको शैलीमा होइन, दरबारका संरचनाहरू चाहिँ बनाउनेदेखि लिएर त्यो ऐतिहासिक चिजहरूलाई चाहिँ जोगाउने र त्यो पुराना चाहिँ झल्कोहरू दिने टाइपको चाहिँ संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
निर्माण गरेर
र अर्को पाटो चाहिँ एउटा मनोरञ्जनको पाटो छ, जहाँ अहिलेको पुस्तालाई चाहिँ मनोरञ्जन दिन सक्ने, अर्थात् अहिलेको पुस्तालाई चाहिँ के अरे यो स्थानमा चाहिँ ल्याइ पुर्याउने र चाहिँ यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धन गर्ने।
दिन सक्नु, मनोरञ्जन मार्फत इतिहास
त्यसकारण चाहिँ अहिले हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई दुईटा पार्टमा चाहिँ छुट्याएर जो ऐतिहासिक चिज छन् त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई बचाउने र पुराना संरचनाहरूलाई पनि पुरानै झल्को दिने गरिकन चाहिँ जो वास्तुकला शैलीमा चाहिँ निर्माण गर्ने, यो चाहिँ गर्नुपर्छ।
झल्को दिने गरी निर्माण गर्ने।
र नयाँ संरचनाहरू चाहिँ अहिलेको जमाना अनुसार, अहिलेको समय अनुसार चाहिँ नयाँ संरचनाहरू निर्माण गर्नको लागि त्यसलाई चाहिँ छुट्टै चाहिँ डिपिआर चाहिँ गरेर बनाउन सकिन्छ र गराउनुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो त्यहाँ जुन अहिले हचिनकोट भनेको त दरबार भनिए पनि वास्तवमा चाहिँ शवदहन क्षेत्रको रूपमा चाहिँ विकास भएको छ। त्यसले गर्दाखेरि त्यहाँको पुरातात्विक वस्तुहरूको हराउने होइन, अब उत्खनन भए पनि त्यो बेपत्ता पारिने कामहरू त भएको छ। पहिला पहिला हामीले सुन्ने कुरा के हो भने त्यहाँ चिहानमा मरेको लास गाड्नको निम्ति खन्दाखेरि त्यहाँका पैसाहरू, त्यहाँ भुड्कीहरू भेटिएको भन्ने पनि थियो नि त। त्यसले गर्दा अब फेरि हामी यो पर्यटन प्रवर्धन गर्दै जाँदाखेरि उत्खनन अब कुनै संरचना बनाउँदा त खन्नु पर्यो, त्यस गर्दाखेरि त्यहाँको संरचना, त्यहाँको पुरातात्विकहरूमा चाहिँ नोक्सान हुने हो कि
यसमा कस्तो छ भने नि सर, अब यो मान्छेले यो कुनै पनि वस्तुको चिजको चाहिँ महत्त्व नबुझ्दाखेरि चाहिँ त्यसबारेमा अज्ञानताको कारणले हुने चाहिँ क्षति एउटा हुन्छ होइन। अहिलेसम्म भएको चाहिँ हचिङ्कोट दरबारको ऐतिहासिकताको बारेमा चाहिँ मान्छेलाई कम जानकारी भएको हुनाले त्यसको संरक्षण हो, त्यसको संरक्षणतिर चाहिँ मान्छेको ध्यान चाहिँ कम गएको हो होइन।
कम जाने महत्त्वको कम महत्त्व हो गएन।
तर अब चाहिँ त्यो सब क्षेत्र पनि त्यो चाहिँ अन्यत्र चाहिँ सारिसकेको हुनाले अब त्यहाँ चाहिँ थप क्षति हुने चाहिँ सम्भावना चाहिँ छैन। अब त्यो पुराना चिजहरूलाई चाहिँ त्यहाँ भएका ऐतिहासिक चिजहरू चाहिँ जो छन् त्यसलाई चाहिँ संरक्षण गरेर नै अगाडि बढ्ने चाहिँ हुन्छ।
सरले अघि भन्नुभयो नि यो ऐतिहासिक क्षेत्रहरूको संरक्षण, सम्वर्धन र जुन उत्खनन गर्ने स्थानीयको लगानी त हुने नै भयो, सँगसँगै जुन स्थानीय तह अनि पुरातात्विक विभागहरू यिनीहरूलाई कसरी जोड्न सकिन्छ?
त्यो त राज्यले, हाम्रो स्थानीय सरकार छ, वडा छ, गाउँपालिका छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, अरू विभिन्न पर्यटन सम्बन्धी चाहिँ विभिन्न चाहिँ के अरे सरकारी कार्यालय निकायहरू चाहिँ छन्, त्यो मार्फत नै गर्ने। र मुख्य पहल चाहिँ अहिले यहाँ हचिङ्कोट ऐतिहासिक दरबार समिति बनेको छ। निमप्रसाद तारामा अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ अहिले सबै कामहरू चाहिँ त्यहाँ भएका छन् र त्यसले एउटा योजना कार्यक्रमहरू पनि तयार गरेको छ। स्थानीय सरकारले चाहिँ के के गर्न सकिन्छ, के के सम्भाव्यता हुन्छ यहाँ गर्न सक्ने, प्रदेश सरकारले गर्न सक्ने सम्भाव्यताहरू के के हुन सक्छन्, त्यसपछि सङ्घीय सरकारले गर्न सक्ने चाहिँ योजनाहरू चाहिँ के के हुन सक्छन्, त्यो पनि तत्कालीन गर्न सकिने के हुन सक्छन्, अल्पकालीन हिसाबले गर्न सकिने के हुन्छन् र दीर्घकालीन हिसाबले चाहिँ गर्न सकिने के के हुन्छन् भन्ने विषयमा चाहिँ स्थानीय स्तरबाट त्यसको पहल चाहिँ भएको छ, अहिले सुरु चाहिँ भएको छ, यसको योजना बनाउने कामहरू चाहिँ सुरु भएको छ।
अब सबभन्दा ठुलो कुरा के रहेछ भने स्थानीय जनता जागिसकेपछि, स्थानीय जनताले यहाँको यो क्षेत्रको चाहिँ महत्त्व चाहिँ बुझिसकेपछि अब त्यो विषयलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर त एउटा अध्येता हुनुभयो, अध्ययनका हिसाबले हेर्नुभयो, अध्ययनका हिसाबले तपाईँले जे कुरा व्यक्त गर्दै हुनुहुन्छ त्यसले चाहिँ नयाँ पुस्तालाई पनि यो हचिङ्कोट यस्तो रहेछ है भन्ने कुरा भयो। सँगसँगै जुन हचिङकोटसँग जोडिएको जुन सत्यवतीको पर्यटकीय स्थलहरू हुन्छ नि, यसलाई चाहिँ कसरी एकीकृत रूपमा विकास गर्न सकिन्छ, तपाईँको लेखकीय अथवा अध्ययनको हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो सत्यवती गाउँपालिका कस्तो छ भन्दाखेरि यो पुरै सङ्ग्रहालय जस्तो चाहिँ छ, ऐतिहासिक चिजहरूको सङ्ग्रहालय छ।
आफैमा सङ्ग्रहालय हो।
त्यो के अरे मूर्त होस् या अमूर्त होस्, त्यो सबै चिजले चाहिँ सङ्ग्रहालय जस्तो चाहिँ छ। अब यो क्षेत्रको चाहिँ समग्र विकास गर्ने हो भने चाहिँ एकीकृत योजना चाहिँ बनाउनै पर्ने हुन्छ। र अहिले यो अहिले हचिङ्कोट ऐतिहासिक दरबार क्षेत्रले पनि के गरेको छ त भन्दाखेरि यसलाई चाहिँ एउटा रिङ रोडको रूपमा चाहिँ, एउटा स्काई भिलेजको रूपमा चाहिँ डेभलप गर्नको लागि जस्तो सिद्धघिले अनि सत्यवती, थाप्ले अनि यो हाम्रो बुढी सत्यवती, मसिना अनि भारसे, त्यसपछि चाहिँ यो हचिङ्कोट दरबार क्षेत्र र यी सबै एउटा सर्किटको बनाएर, गाग्री ढुङ्गा होइन, यसलाई चाहिँ एउटा सर्किटको रूपमा चाहिँ के अरे बनाएर, योजना बनाएर व्यवस्थित हिसाबले चाहिँ हामीले यसलाई अल्पकालीन दीर्घकालीन हिसाबले चाहिँ हामीले योजना बनाएर काम गर्न सक्यो भने सकिन्छ।
ए गाग्री ढुङ्गा भयो जस्तै महालुम्पेक भन्ने एउटा परिकल्पना गरिएको छ नि सरले।
हो, हाम्रो भुवन सर, बहुबी सरको चाहिँ जो प्लानिङ चाहिँ छ त्यो महालुम्पेक चाहिँ एउटा ठुलो लुम्पेकको रूपमा चाहिँ यसलाई विकास गर्नको लागि चाहिँ त्यो सम्भव छ र त्यो सकिन्छ पनि।
हो, भुवन सरले जुन त्यो भुवन सरको जुन योजना कन्सेप्ट हो त्यसलाई चाहिँ व्यवहारमा उतार्नको निम्ति त्यही अन्तर्गत यो हचिनकोटको होइन ऐतिहासिक हचिनकोट दरबारलाई चाहिँ पुनर्संरचना अथवा त्यहाँको क्षेत्रलाई चाहिँ काम गर्न लागि होइन।
हजुर, एकदमै हो, हो, एकदमै सकिन्छ। अनि अर्को चाहिँ नयाँ पुस्ताको कुरा अघि हजुरले जोड्नु भएको थियो। अब नयाँ पुस्ताले चाहिँ यो इतिहासका कुराहरूलाई चाहिँ बुझ्नुपर्छ।
हो
जस्तो हचिङ्कोट दरबारको ऐतिहासिकता, सत्यवती क्षेत्रको ऐतिहासिकता, सिद्धहिले क्षेत्रको ऐतिहासिकता, त्यसपछि हाम्रो बुढी सत्यवती थाप्ले लगायतका या सत्यवती गाउँपालिकामा भित्र रहेका जुन ऐतिहासिक क्षेत्रहरू चाहिँ छन्, स्थानहरू चाहिँ छन्, यसका आफ्नै आफ्नै छुट्टा छुट्टै विशेषताहरू चाहिँ छन्। यसको चाहिँ गहिरो अध्ययन चाहिँ गर्नु जरुरी छ। किन गर्नु जरुरी छ त भन्दाखेरि रसियन एकजना दार्शनिक चाहिँ समाजशास्त्रीले चाहिँ भनेको भ्लादिमिर इलिच लेनिनले चाहिँ उहाँले के भन्नु त भन्दाखेरि यदि इतिहासलाई चाहिँ तपाईँ ढुङ्गाले हान्नुभयो भने भविष्यले तपाईँमाथि चाहिँ तोपले चाहिँ हान्छ भन्नुभएको थियो क्या, होइन? त्यस कारण हामीले इतिहासलाई चाहिँ हामीले इग्नोर गर्न सक्दैनौँ। त्यस कारण अहिलेको नयाँ पुस्ताले पनि इतिहास तपाईँ एकचोटि फर्किनुपर्छ। यदि आज विश्व दुनियाँलाई चाहिँ बुझ्ने हो भने, आजको समाजलाई चाहिँ बुझ्ने हो भने एकपटक हामी इतिहासतिर पनि फर्किनुपर्छ र इतिहासको महत्त्वलाई चाहिँ बुझ्दै गयो भने, खास गरिकन अहिले हचिङकोटमा हामी केन्द्रित भएको हुनाले हचिङकोटको ऐतिहासिकतालाई बुझ्यो भने हाम्रो ठुलो लुम्पेकको बजारलाई चाहिँ हामीले चलायमान बनाउन सकिन्छ। ठुलो लुम्पेकमा उत्पादन हुने चाहिँ हरेक अर्ग्यानिक चिजहरूलाई चाहिँ हामीले बजारमा पुर्याउन सक्छौँ, होइन?
बजारीकरण गर्न सकिन्छ।
बाहिरबाट चाहिँ नयाँ मान्छेहरू चाहिँ ल्याउन सक्छौँ।
नाम हचिनकोट दरबार सत्यवती क्षेत्र भनिए पनि यहाँकै उत्पादनहरूको बजारीकरण नै मुख्य हो।
हो हो हो, बजारीकरण हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि यहाँको स्थानीयलाई चाहिँ आत्मनिर्भर बनाउँछ, होइन?
यहाँ आएछ हो, आत्मनिर्भर हुन्छ, आर्थिक रूपमा वृद्धि गर्न।
आय स्रोतमा चाहिँ वृद्धि गर्छ, होइन? अनि यहाँका चिजहरूलाई चाहिँ हामीले विश्व बजारमा चाहिँ पुर्याउन सक्छौँ। यहाँका उत्पादन, यहाँका जति पनि सांस्कृतिक सम्पदाहरू चाहिँ छन्, ऐतिहासिक र पुरातात्विक सम्पदाहरू चाहिँ छन्, त्यो क्षेत्रीय विषयहरूलाई चाहिँ हामीले विश्व दुनियाँमा चाहिँ हामीले पुर्याउन सक्छौँ। त्यसकारण चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले यो क्षेत्रमा चाहिँ जोड्न चाहिँ जरुरी छ।
यो स्थानीय पाठ्यक्रम निर्माणको क्रममा नि यिनी कुराहरूलाई जोड्न सकिने अवस्था थियो कि थिएन अथवा जोडिएको छ कि छैन, के छ तपाईँ?
स्थानीय पाठ्यक्रमको विषयमा त म आफै सुझाव समितिमा छु गाउँपालिकाको।
ए
हामीले जमेर गाउँपालिकामा चाहिँ छलफल गरेका छौँ, के के विषयहरू पाठ्यक्रम बनाउनका लागि पाठ्यवस्तुहरू चाहिँ के के छनौट गर्ने भन्ने विषयमा हामीले गहन छलफल गरेका छौँ। यद्यपि हामीले भनेअनुसार चाहिँ हुन सकेको छैन, होइन?
अझ तयारी भयो कि भएन?
तयारी चाहिँ पाठ्यक्रम त बनेको छ, तर त्यो जुन रियालिटी सत्यको चित्र आउने हो नि, हाम्रो स्थानीय चाहिँ चित्र आउने हो नि, त्यो विषयवस्तु चाहिँ अझै समावेश भइसकेका छैन।
ए ए
हामीले त्यसलाई प्रयत्न गरिरहेछौँ। र साँचो कुरा चाहिँ के हो भने तपाईँले भने जस्तै हामीले यसलाई स्थानीय पाठ्यक्रममा चाहिँ समावेश गर्न सक्यौँ भने नयाँ पुस्तामा चाहिँ जान्छ र रुचि पनि छ फेरि हाम्रो बालबालिकाहरूप्रति।
गर्न सक्यो भने नयाँ पुस्तामा जान्छ नि त, होइन? अनि
दुईवटा किताब तपाईँ छनौट गरेर दिनुभयो भने केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रममा चाहिँ दुईवटा किताब छनौट गरेर दिनुभयो भने स्थानीय पाठ्यक्रममै रोज्छ बालबालिकाले, किनभने उसले चाहिँ वरिपरिको चाहिँ पोखरी देख्छ, आफ्नो टमाटर फलेको देख्छ, आफ्नो चाहिँ घर गाउँ गाउँठाउँको बारेमा चाहिँ देख्छ, आफ्नो जनजीवन देख्छ नि त, आफ्नो वातावरण चाहिँ देख्छ, रुचि पनि छ।
विद्यार्थीले पनि ए आफ्नै गाउँठाउँको बारेमा पढ्न पाउँछ।
तर चाहिँ हामीले त्यसलाई चाहिँ अझ मेहनत चाहिँ गर्नुपर्ने छ सत्यवती गाउँपालिकाले।
स्थानीय तहको पाठ्यक्रममा कुन कुन विषय समेट्नुपर्छ जुन अहिले हामी छलफल गऱ्यौँ नि, जस्तो हचिनको सत्यवती, अझ भारसीको अर्खुल दरबार होइन
होइन, स्थानीय पाठ्यक्रममा त सबै विषय आउने भइहाल्यो। जस्तै प्रकृतिसित जोडिएको चाहिँ प्राकृतिक ऐतिहासिक ठाउँहरू आउनु भए, संस्कृतिसित जोडिएको चाहिँ सांस्कृतिक स्थानहरूको कुराहरू आउनु भए, कृषिसँग चाहिँ जोडिएको चाहिँ यहाँका रैथाने बालीहरू चाहिँ आउने भइहाल्यो, अनि यहाँको जनताको मनोविज्ञान चाहिँ कस्तो छ त्यो मनोविज्ञान दृष्टिकोणको कुरा पनि आउने भइहाल्यो होइन।
हो।
सबै कुराहरू चाहिँ पाठ्यक्रम विषयमा चाहिँ समेटिनुपर्छ र चाहिँ पाठ्यक्रममा चाहिँ समेटिसकेपछि मात्रै जब बालबालिकालाई नै हामीले यही ठाउँको क्षेत्रको बारेमा त्यसको महत्त्वको बारेमा एउटा यही क्षेत्रलाई चाहिँ एउटा विश्वविद्यालय बनाएर एउटा स्कुल बनाएर अगाडि बढाउन सक्यो भने मात्रै चाहिँ यो ठाउँको चाहिँ विकास हुनसक्छ, यस ठाउँको चाहिँ महत्त्व चाहिँ बढी बुझ्ने हुन्छ। त्यस कारण चाहिँ त्यो प्रयत्न चाहिँ हामीले गरेका छौँ र गाउँपालिकाले पनि प्रयत्न गरेको छ, तर हामीले चाहिँ त्यो लक्ष्य चाहिँ प्राप्त गरिसकेका छैनौँ।
हामी कुराकानीको अन्तिममै छौँ। एकदमै आज हामी एकदम महत्त्वपूर्ण र यो सुन्न लायक, हेर्न लायक र पठन योग्य कुराकानी भएको मैले महसुस गरेको छु र दर्शकहरूलाई पनि यो अनुभूत भएको छ। साँच्चै इतिहास किन पढ्नुपर्छ र इतिहासले यो पुस्ता, नयाँ पुस्ता र यो पुरानो पुस्तासँगको समन्वय कसरी गर्न सक्छ भन्ने कुराको यो कुराकानीले जोड्न सक्छ भन्ने हामीले अनुभव गरेका छौँ र दर्शकहरूले त्यो बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। आज अध्येता खोमा तरामूसँग सरसँग गरिएको कुराकानीले अवश्य पनि यो शिक्षा दिएको छ र मलाई लाग्छ यो कुरालाई अझै व्यापक प्रचार गर्नुपर्छ र लुम्पेकलाई अझै अध्ययन गर्नुपर्छ। सत्यवती, विशेष गरिकन सत्यवती आफैमा सङ्ग्रहालय हो, विभिन्न प्राकृतिक धार्मिक हिसाबले पनि समग्र एकीकृत सङ्ग्रहालय हो भन्ने कुरा पनि हामीले बुझेका छौँ र यो एकीकृत सङ्ग्रहालयलाई अझै व्यापक बनाउनको निम्ति अझै के गर्नुपर्छ तपाईँहरूको सुझाव आवश्यक छ र खोमा तरामू जस्ता अध्येताहरूलाई यो कुरा पनि समावेश गर्नुहोस् है तपाईँको लेखकीयमा भन्ने कुरा चाहिँ सुझाव दिनुभयो भने अझै व्यापक हुन सक्छ भन्ने विश्वास गर्दै यो समय जुन खोमा सरले जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँको एकदम व्यस्त समयका बावजुद पनि हामी यही इतिहास खोतल्न भनेर हामी आयौँ र यो इतिहास खोतल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, ल तपाईँहरूको सञ्चार माध्यम, तपाईँ र तपाईँको टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हाम्रो कुराकानी हेर्नुभयो, आशा छ यसले कुनै यो कुराकानीबाट एउटा ज्ञानको संसार बनाउनेछ भन्ने विश्वास गर्दै थप सुझाव र सल्लाहको अपेक्षा गर्दै हामी पनि बिदा हुन्छौँ। हस्, धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।